प्रेमीले छोडेपछी हात काटे भन्दै निकिशाले अन्तर्वार्तामै खुलाइन् यस्तो सम्मको रहस्य। जस्तो तपाईँले यो हात काटेको देख्यो नि निकिशाजी, मैले थोरै यहाँ क्यामेरामा देखिहालियो, के भएर हो यो प्रेमीले छोडेपछि हात काट्नु भयो कि के हो यसको राज?
होइन होइन, त्यस्तै भनौँ।
होइन भनिदिनुहोस् है, आज भन्नुपर्छ तपाईँले हात काटेको रहस्य खुलाउनुपर्छ निकिशाजी।
होइन,
आज देखियो देखियो यहाँ देखिसक्यो होइन।
छैन हात काटेको, हावा कुरा नबोल्नु न, छैन के।
जस्तो तपाईँ एक्लै इन्टरभ्यू दिने, अब दुईजना भएर चाहिँ कहिले दिने त इन्टरभ्यू?
दुईजना भएपछि अब त्यो बिस्तारै बिस्तारै
के छ विवाहबारे केही सोच्नु भएको छ अहिले?
सोच्नु त भएको छ, तर अहिले तत्काली नो इन्ट्रेस्ट होइन। अब अगाडि धेरै अगाडि बढ्नु छ अझै।
कहिले बिहा गर्दै हुनुहुन्छ? आजै खुलाउनुपर्छ।
होइन, बिहे भने चाहिँ बिहेको कुरै नगरौँ पछि।
होइन तपाईँले कसको ट्याटु हान्नु भएको हातमा के भनेर लेखाएको छ? यो पनि खुलाइदिनु त।
कोही पनि होइन कि जहाँ कहाँ कहाँ हेरेर बस्नुपर्छ।
होइन सागर लभ एन लेखा छ यहाँ। तपाईँले प्रेमीको नाम तपाईँले हातमा ट्याटु खोप्नु भएको छ, कहिले बिहे गर्दै हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् अब, ठ्याक्कै आज भन्नुपर्छ है।
आफ्नो बोयफ्रेन्डको नाम नि। हजुर, नभनौँ के छ।
यति बेला हामीसँग कुराकानी गर्नका लागि पछिल्लो समय टिकटकदेखि सामाजिक सञ्जाल फेसबुक रिल्समा असाध्यै नाचेर भाइरल हुनुभएकी निकिशा श्रेष्ठ हुनुहुन्छ। आज राष्ट्रिय सङ्गीत अवार्डमा पनि दुर्गेश थापा सहितका थुप्रै कलाकारहरूको बिचमा उहाँको प्रस्तुति रह्यो। निकिशाजी स्वागत छ तपाईँलाई।
Thank you so much.
आज अवार्डमा आउनुभएको छ, निकै राम्री सजेर आउनुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ, कस्तो रह्यो आज कार्यक्रम?
आजको कार्यक्रम भनेको यो भव्य राम्रो रमाइलो भयो भनौँ न।
आज तपाईँसहित थुप्रै कलाकारहरूको साङ्गीतिक प्रस्तुति थियो।
हजुर,
अहिलेका चर्चित स्टेज किङ दुर्गेश थापा, सुनिता बोडा छेत्री, प्रकाश कटुवालदेखि अन्य कलाकारहरूको बिचमा
खै उहाँहरूसँग चाहिँ म दुर्गेश थापा दाईसँग चाहिँ भेटेको थियो, तर दिदीहरूसँग चाहिँ भेट्नु पाइनँ, अलिकति ढिला लेट भयो म।
के भन्नुभयो? दुर्गेशजी र तपाईँको पनि संवाद भयो भन्ने कुरा आज है, आज
त्यस्तो छैन ल, हाम्रो त्यस्तो साह्रो कुरै भएन। उहाँले अब हल्का कुरा गर्नुभयो अनि निस्किनु भयो,
के भन्नुभयो तपाईँलाई?
बधाई भन्नुभयो, त्यति हो। के उहाँ खासै कुरा गर्नु भएन।
तपाईँको प्रस्तुति पनि रह्यो होइन आज यहाँ, भनेको नाच्नुभयो, कुन गीतमा नाच्नुभयो, के भन्नुभयो यहाँका दर्शकहरूले?
हजुर
यहाँ त थुप्रै नेपालका चर्चित कलाकारहरूको साथमा तपाईँ हुनुहुन्थ्यो आज होइन,
हजुर, सबैले प्रायः जसो राम्रै भन्यो, त्यस्तो नेगेटिभ त कसैले भनेन, सबैले राम्रै डान्स भन्यो।
भनेको तपाईँलाई अहिले सबैजनाले राम्रो सकारात्मक रूपमा लिइरहनु भएको छ होइन?
हजुर,
अझै निकै सजिएर आउनु भएको रहेछ, के हो आज यो पहिरनको रात चाहिँ तपाईँको?
आज यस्तो हो, किनभने एउटा प्रोग्राम भनेपछि आफ्नो एउटा लुगामा नि अलिकति म्यानेज गर्नु पऱ्यो नि त, राम्रो हुनु पऱ्यो नि त, होइन र? त्यही भएर।
यो सुनको लकेट हो निकिशाजी, कति ठुलो हो, घाँटीमा टलक्क पयाले टल्किया छ त।
सुनकै हो।
अहिले केमा व्यस्त हुनुहुन्छ नि तपाईँ आजभोलि?
आजभोलि अलिअलि सुटिङमै व्यस्त छु।
भनेको सुटिङमा भ्याइ नभएछ होइन, टिकटकतिर खाइरहनु भएको छ,
खासै त्यस्तो त बिजी त होइन, अलिअलि फाटाफुटा। हजुर,
फ्याटफुट्ट हिँडिरहनु भएको छ। के छ सुटिङतिर पनि यस्तो राम्रो चहल पहल छ, टिकटकतिर उस्तै चहल पहल छ, टिकटकतिर चाहिँ के छ अहिलेको अवस्था तपाईँको?
टिकटकतिर चाहिँ अहिले समय राम्रो भइरहेछ, त्यस्तो टाइम दिनु चाहिँ पाएन, तर अहिले राम्रै छ।
तपाईँ अहिले दोहोरी साँझमा पनि आबद्ध हुनुभयो भन्ने छ, टिकटकतिर देखिरहेछौँ हामी, टप राजधानी दोहोरी साँझ ठमेलमा नाचिरहनु भएको थियो, के हो निकिशाजी यो चाहिँ?
हजुर, त्यहाँ काम गर्नु चाहिँ अब प्रकाश दाईले मलाई हाम्रो म यता कोटेश्वर दोहोरी गएको थिएँ, कोटेश्वर दोहोरी गएपछि दाईले चाहिँ दाईसँग भेट भयो, भेट भएपछि कुराकानी भयो, अनि मेरो यस्तो यस्तो दोहोरी छ भनेर भने उहाँले, अनि मेरोमा काम गर न त भनेर भने, हुन्छ भनेर नै भनिनँ।
हजुर, भनेको अहिले तपाईँ दोहोरी साँझमा व्यस्त हुनुहुन्छ, के भन्छन् तपाईँलाई त्यहाँ गेस्टहरूले?
हजुर,
जस्तो
होइन, गेस्टहरूले चाहिँ खास गरी राम्रै तरिकाले भनौँ न, राम्रै तरिकाले राम्रै भन्छ, कोहीले नेगेटिभ मान्छेहरू चाहिँ हुन्छ होइन, तर त्यसको पछि कहिले पनि लाग्नु हुँदैन।
भनेको सकारात्मक नकारात्मक रूपमा विश्लेषण हुन्छ, टिप्पणी हुन्छ नि त सामाजिक सञ्जालमा त,
हजुर, त्यो होला, तर आफ्नो ठाउँमा राम्रो हुनु पऱ्यो, त्यही हो, गलत गरेर हिँड्नु भएन, त्यही हो।
भनेको तपाईँले गलत गर्नु भएको छैन, राम्रो कर्ममा अहिले अग्रसर हुनुहुन्छ होइन?
हजुर,
जस्तो तपाईँ आज यो कार्यक्रममा आइरहँदाखेरि अरू शुभचिन्तकहरूले चाहिँ के भन्नुभयो, तपाईँको यो डान्स देखेर केही प्रतिक्रिया दिनु भएन?
सबैजनाले त्यस्तै भनौँ न, सबैले अब मेरो डान्स मन नपराउने धेरै होला होइन, सबैले मन पराइदिनु भयो, राम्रो भन्नुभयो, त्यही खुसी हो मेरो लागि। हजुर,
कमेन्टहरू चाहिँ कस्ता आउँछन् अहिले निकिशाजीको भिडियोमा?
पहिला चाहिँ कमेन्ट चाहिँ नराम्रो आउँथ्यो, अहिले त राम्रै भन्छ सबै प्रायः जसो।
भनेको सबैले सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ अहिले।
हजुर।
ट्याटु पनि हान्नु भएको रहेछ होइन तपाईँले?
हजुर।
जस्तो तपाईँले यो हात काटेको देख्यो नि निकिशाजी, मैले थोरै यहाँ क्यामेरामा देखिहालियो, के भएर हो यो?
नै
प्रेमीले छोडेपछि हात काट्नु भयो कि के हो यसको राज?
होइन, त्यस्तै भनौँ।
होइन भनिदिनुहोस् है, आज भन्नुपर्छ तपाईँले हात काटेको रहस्य खुलाउनुपर्छ निकिशाजी आज।
होइन, छैन हात काटेको, हावा कुरा नबोल्नु न, छैन के।
देखियो देखियो यहाँ देखिसक्यो होइन। जस्तो तपाईँ एक्लै इन्टरभ्यू दिने, अब दुईजना भएर चाहिँ कहिले दिने त इन्टरभ्यू?
दुईजना भएपछि अब त्यो बिस्तारै बिस्तारै
के छ विवाहबारे केही सोच्नु भएको छ अहिले?
सोच्नु त भएको छ, तर अहिले तत्काली नो इन्ट्रेस्ट होइन। अब अगाडि धेरै अगाडि बढ्नु छ अझै।
तपाईँको अबको सपना के हो, के गर्ने सोच बनाइरहनु भएको छ अब?
मेरो सपना त अझै अगाडि बढेर होइन, अलि दुनियाँलाई भनौँ न चर्चित बनाएर दुनियाँलाई चिनाउनु मन छ, त्यही हो।
यो दुनियाँलाई तपाईँले चर्चित बनेर
मम्मीको अब मम्मी बाबाको खुसी भनेको मेरै खुसी हो।
बुवा आमाको केही सपना छ तपाईँप्रति?
सपना त धेरै छ नि मम्मी बाबाको,
के छ बुवा आमाको लागि केही गरिदिने सोच बनाउनु भएको छ कि बुवा आमाको स्पेसल
त्यो सोच छ स्पेसल, समय आएपछि भनौँला।
के छ? समय आए पछाडि भन्नुहुन्छ।
हजुर,
तपाईँको चाहिँ के छ अब बुवा आमाको लागि काठमाडौँमा घर बनाइदिने सपना हो कि तपाईँले टिकटक लाइभ बसेर जग्गा किन्नुभयो भन्ने हल्ला पनि सुनेको थियौँ हामीले अलि अगाडि।
त्यो चाहिँ न्युजहरूमा जे पनि राखिहाल्छन्, जे पनि भइहाल्छन्।
होइन, वास्तविकता हो कि होइन? तपाईँले टिकटक लाइभबाट जग्गा किनेको खबर साँचो हो कि झुटो हो?
होइन होइन, नक्कली हो, छैन घर बनाएको।
तपाईँले घर त बनाउनु भयो नि, नढाँट्नुहोस् है निकिशाजी, आज झाँट्ने छुट छैन तपाईँलाई कति पनि।
घर चाहिँ बनाएँ।
घर तपाईँले बनाउनु भइसक्यो, झाँट्नु होइन नि, तपाईँले राम्रो प्रगति गर्नुभएको हो नि।
हजुर
तपाईँ जुन सोसाइटीबाट बिलोङ्स गर्नुहुन्थ्यो अरूको लागि त प्रेरणा हो नि, यस्तो पनि गर्न सकिन्छ भनेर।
हजुर।
तपाईँ प्रेरणाको स्रोत हो निकिशाजी, त्यही भएर तपाईँले ढाँट्न मिल्दैन। टिकटकबाट घर बनाउनु भयो तपाईँले, अहिले तपाईँ आइफोन बोकेर हिँड्नुहुन्छ।
अनि ल धेरै कुरा नगरौँ, अब छुट्टिने बेला होइन।
होइन, तपाईँ कहिले बिहा गर्दै हुनुहुन्छ? आज खुलाउनुपर्छ।
बे भने चाहिँ बेको कुरै नगरौँ पछि।
होइन, तपाईँले कसको ट्याटु हान्नु भएको हातमा के भनेर लेखाएको छ? यो पनि खुलाइदिनु त।
कोही पनि होइन कि कहाँ कहाँ हेरेर बस्नुपर्छ छ।
होइन, सागर लभ एन्ड लेखाएको छ यहाँ। तपाईँले प्रेमीको नाम तपाईँले हातमा ट्याटु खोप्नु भएको छ, कहिले बिहे गर्दै हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् अब, ठ्याक्कै आज भन्नुपर्छ है।
आफ्नो बोयफ्रेन्डको नाम नि। हजुर। नभनौँ कि
तपाईँ भनेपछि प्रेममा चुर्लुम्म डुब्नु भएको छ अहिले होइन?
छैन।
अनि किन ट्याटु हान्नु भएको त नडुब्याएको?
ट्याटु हान्दैमा के अब माया प्रेममै बस्ने त्यस्तो हुन्छ र?
एउटा गीत गाइदिनुहोस् सब, निकिशाजीले मिठो गीत गाउनुहुन्छ।
नै अब छुट्यौँ ल, धेरै नबोलौँ म नि।
होइन, बोल्नु पऱ्यो नि, त्यो सागरको बारेमा एउटा गीत गाइदिनु न आज।
होइन होइन, नै नै, को सागर हो र?
तपाईँले हातमा लेख्नु भएको छ त सागर लभ एन्ड भनेर,
मेरो लागि कोही सागर होइन, कोही छैन, मेरो लागि सबैजना मरिसके।
अनि धोका दिनुभयो क्या उहाँले, त्यही भएर हात काट्नु भयो क्या हो?
होइन। हजुर ल, धेरै धेरै धन्यवाद है सबैजनालाई।
होइन, प्रेमीले धोका दियो भन्दैमा हात काट्नुपर्छ निकिशाजी?
होइन, म निस्किन चाहन्छु सबैलाई।
तपाईँले हार खाइसक्नुभयो प्रेमबाट।
होइन होइन, छैन छैन,